स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 10 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ इलेक्ट्रिसिटी। यस पाठमा आज हामीले करेन्ट इलेक्ट्रिसिटीको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। हामीले हाम्रो घरमा भएको स्विच बोर्डको प्रयोग गरेर स्विच अन अफ त गर्ने गरेका छौँ। यो स्विच अन गर्दाखेरि के हुन्छ त? बत्ती बल्ने गर्दछ। त्यसै गरी अर्को स्विच अन गर्दाखेरि के हुन सक्छ त? माथिपट्टि रहेको फ्यान, सिलिङ फ्यान चाहिँ घुम्न सक्छ। अब यसरी स्विच अन गरेर बत्ती बाल्ने, फ्यान चलाउनेदेखि लिएर विभिन्न उपकरणहरू चलाउने काम त हामीले गरेकै छौँ। अब यी उपकरणहरू चलाउनको लागि हामीलाई करेन्ट इलेक्ट्रिसिटी अर्थात् धारा विद्युतको आवश्यकता पर्दछ। आजको कक्षामा हामीले धारा विद्युत भनेको के हो र साथसाथै धारा विद्युत अथवा विद्युत बग्नको लागि चाहिने सामान्य सर्किट चाहिँ कसरी बनाउन सकिन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। यो विद्युत सर्किट अथवा इलेक्ट्रिक सर्किटलाई चाहिँ हामीले नेपालीमा भन्दाखेरि विद्युत परिपथ भन्न सक्दछौँ। सुरुवात गरौँ करेन्ट इलेक्ट्रिसिटी अर्थात् धारा विद्युत भनेको के हो भन्ने विषयबाट। विद्युत अथवा इलेक्ट्रिसिटी एक किसिमको के हो त? शक्ति अथवा इनर्जी हो। यो इनर्जीलाई हामीले यदि एउटा ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो भनेदेखि हामीले विद्युतीय परिपथ अथवा इलेक्ट्रिक सर्किटको प्रयोग गर्न सक्दछौँ। यसरी इलेक्ट्रिक सर्किटको सहायताले एक ठाउँबाट अर्को ठाउँमा पुग्ने इलेक्ट्रिसिटीलाई हामी के भन्न सक्दछौँ? धारा विद्युत अथवा करेन्ट इलेक्ट्रिसिटी भन्न सक्दछौँ। र हामीले विभिन्न किसिमका उपकरणहरूको प्रयोग गरेर, उपकरण अथवा इलेक्ट्रिकल डिभाइसेस पनि भन्न सक्दछौँ हामी, विद्युतीय उपकरणहरूको प्रयोग गरेर हामीले यो इलेक्ट्रिकल इनर्जीलाई चाहिँ विभिन्न अन्य इनर्जीमा चाहिँ रूपान्तरण गर्न सक्दछौँ। जस्तै उदाहरणको लागि रेडियोले इलेक्ट्रिकल इनर्जीलाई साउन्ड इनर्जीमा परिणत गरिरहेको हुन्छ। त्यसै गरी ल्याम्प अथवा विद्युतीय बत्तीले इलेक्ट्रिकल इनर्जीलाई लाइट इनर्जीमा परिणत गरिरहेको हुन्छ भनेदेखि इलेक्ट्रिक हिटरले इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा परिणत गरिरहेको हुन्छ। साथसाथै हामीले मोटरको कुरा गर्ने हो भने, इलेक्ट्रिक मोटरको कुरा गर्ने हो भनेदेखि इलेक्ट्रिकल इनर्जीलाई काइनेटिक इनर्जी अथवा गति शक्तिमा यसले परिणत गरिरहेको हुन्छ। यसरी करेन्ट इलेक्ट्रिसिटीलाई हामीले विभिन्न प्रकारको इनर्जीमा रूपान्तरण गरेर हाम्रो फाइदाको लागि प्रयोग गर्न सक्ने रहेछौँ। अब हामी इलेक्ट्रिक सर्किट अथवा विद्युत परिपथको बारेमा कुरा गर्दैछौँ। विद्युत परिपथ अथवा इलेक्ट्रिक सर्किट बनाउनको लागि हामीलाई निम्न वस्तुहरूको आवश्यकता पर्दछ। एउटा चाहिँ विद्युतको सोर्स अफ इलेक्ट्रिसिटीको आवश्यकता पर्दछ भनेदेखि अर्को कन्डक्टर अथवा सुचालक तारको आवश्यकता पर्दछ। त्यसै गरी स्विचको आवश्यकता पर्दछ भनेदेखि लोड, इलेक्ट्रिक लोड अथवा यो लोड भनेको चाहिँ विभिन्न किसिमको उपकरणहरू हुन सके। यहाँ चाहिँ हामी प्रायः जसो चाहिँ हामी इलेक्ट्रिक ल्याम्प अथवा विद्युतीय बलको चाहिँ प्रयोग गर्दछौँ। हामीले सामान्यतया विद्युतीय स्रोतको रूपमा चाहिँ हामीले प्रयोग गर्दै आएको ब्याट्रीहरू, जुन सानसानो ब्याट्री हुन्छ त्यसलाई लिन सक्दछौँ। वास्तवमा यो एउटालाई मात्र लिने हो भनेदेखि यसलाई ब्याट्री भनिँदैन, यसलाई चाहिँ हामीले ड्राई सेल भन्न सक्दछौँ। र यो ड्राई सेलहरूलाई यसरी जोडेर राखियो भनेदेखि मात्र हामीले यिनीहरूलाई चाहिँ के भन्न सक्दछौँ, यो ड्राई सेलहरूको समूहलाई चाहिँ हामीले के भन्न सक्दछौँ त? ब्याट्री भन्न सक्दछौँ। यो ड्राई सेलको यो छेउ चाहिँ के हुन्छ त? पोजिटिभ टर्मिनल हुन्छ भनेदेखि यो अर्को छेउ चाहिँ नेगेटिभ टर्मिनल हुन्छ। एक छेउबाट यसरी तार लिएर गएर हामीले यहाँनिर एउटा स्विच बोर्ड राख्न सक्दछौँ, स्विच बक्स राख्न सक्दछौँ, जसले चाहिँ यो विद्युतीय परिपथलाई अन र अफ गर्ने काम गर्दछ। यतापट्टि थिच्यो भने अन हुन्छ र यतापट्टि थिच्यो भने अफ हुन्छ भनेर मानौँ। त्यसै गरी यो तारलाई लगेर अब एउटा बत्ती झुन्डाउने होल्डर त हामीलाई थाहा छ, यो बत्ती झुन्डाउने होल्डरमा लगेर हामीले गाँस्न सक्दछौँ र यो होल्डरमा हामीले बत्ती पनि राख्न सक्दछौँ। स्मरण रहोस्, यो ब्याट्री चाहिँ सानो भएको भएर हामीले यहाँ प्रयोग गर्नुपर्ने बत्ती पनि सानो रहेको हुन्छ। यो बत्तीको भित्रपट्टि के हुन्छ त? फिलामेन्ट हुन्छ र यो फिलामेन्टमा यो करेन्ट अथवा इलेक्ट्रिक करेन्ट बगिसके पछाडि के हुन्छ त? यसले लाइट दिन्छ र यो बत्तीको अर्को छेउबाट लगेको तारलाई हामीले ब्याट्रीको नेगेटिभ टर्मिनलतिर लगेर यसरी जोड्न सक्दछौँ। अब यो स्विच अन गरेको अवस्थामा के हुन्छ त, यो बत्ती चाहिँ यसरी बल्दछ भनेदेखि स्विच अफ गरेको अवस्थामा बत्ती निम्दछ। र यसरी हामीले जे बनायौँ यहाँ, यसलाई चाहिँ हामी के भन्न सक्दछौँ, इलेक्ट्रिक सर्किट भन्न सक्दछौँ। यो एउटा सामान्य इलेक्ट्रिक सर्किटको नमुना भयो। तर हामीले इलेक्ट्रिक सर्किट बनाइरहँदाखेरि हामीले जहिले पनि बत्तीलाई यसरी नै बनाउन कठिनाइ पर्छ, स्विचलाई यसरी नै बनाउन कठिनाइ पर्छ र यो सेलहरू अथवा ब्याट्रीलाई यसरी नै बनाउन कठिनाइ पर्छ। त्यसो भए यिनीहरूलाई बनाउनको लागि अथवा यिनीहरूलाई जनाउनको लागि एउटा इलेक्ट्रिक सर्किटमा ब्याट्रीहरू छ, सेलहरू छ, स्विच छ, बत्ती छ भनेर जनाउनको लागि हामीले विभिन्न किसिमको सिम्बलहरू अथवा सङ्केतहरूको प्रयोग गर्दछौँ। ती सङ्केतहरूको बारेमा आउनुहोस् अब केही जानकारी हासिल गरौँ। सङ्केतमा सुरुवात गरौँ तारबाट। तारलाई चाहिँ हामीले यस्तो सरल रेखाले जनाउन सक्दछौँ। एउटा सरल रेखाले चाहिँ तारलाई जनाउन सक्दछौँ र यसमा विद्युत चाहिँ प्रवाह भइरहेको छ भनेर जनाउनको लागि यसरी विद्युत कुन छेउबाट कुन छेउमा प्रवाह भइरहेको छ त्यही अनुसारको हामीले एउटा एरोहेड चाहिँ बनाउन सक्दछौँ यसरी। त्यसै गरी जोडिएका तारहरू छन् भनेदेखि त्यतिखेर जस्तो यो तार र यो तार यसरी आएर यहाँनिर जोडियो भनेदेखि यहाँनिर यसरी डल्लो यसरी बनाइन्छ। त्यसै गरी नजोडिएका तारहरू छन् भनेदेखि यो डल्लो नबनाइकन सिधै यसरी क्रस गरेर लाने गरिन्छ, अथवा यसको सट्टामा यहाँ चाहिँ जोडिएको छैन है भनेर देखाउनको लागि यसरी यो जोडिएको ठाउँमा चाहिँ कुनै एउटा तारलाई यसरी बङ्गाएर देखाइन्छ। त्यसै गरी स्विचलाई देखाउनु पर्यो भनेदेखि यसरी दुईटा डल्लो बनाएर यहाँनिर एउटा तार चाहिँ यस्तो छ भनेर देखाइन्छ। अनि यो भनेको स्विच अफको अवस्था भयो भनेदेखि त्यसै गरी यसरी दुईटा डल्लो बनाएर यसरी जोडिएको छ भने यो भनेको स्विच अनको अवस्था भयो। त्यसै गरी एउटा सेललाई जनाउनको लागि एकतिर छोटो र एकतिर लामो धर्सोले यसरी जनाइन्छ भनेदेखि सेलहरूको समूहलाई ब्याट्री भन्दछौँ। मैले अघि पनि भनेको थिएँ, यो ब्याट्रीलाई जनाउनु पर्यो भनेदेखि अब सेलहरू कसरी राखिएको हुन्छ त्यो अनुसार यसरी यो सेलहरूको समूहलाई चाहिँ ब्याट्री भनेर यसरी जनाइन्छ। त्यसै गरी विद्युतीय परिपथमा सबैभन्दा धेरै प्रयोग हुने भनेको रेजिस्टेन्स पनि हो। रेजिस्टेन्स भनेको अवरोध हो र यो अवरोधलाई जनाउनु पर्यो भनेदेखि यस्तो खालको चित्र अथवा यस्तो खालको चित्रले जनाइन्छ। र त्यसै गरी इलेक्ट्रिक बल्ब अथवा चिमलाई हामीले जनाउनु पर्यो भनेदेखि यस्तो खालको सङ्केतले, यस्तो खालको सिम्बलले चाहिँ जनाइन्छ र कहिलेकाहीँ चाहिँ फेरि यस्तो खालको सङ्केतले पनि इलेक्ट्रिक बल्बलाई जनाउने गरिन्छ। त्यसै गरी अर्को सामान्यतया प्रयोग हुने अर्को उपकरण रहेको छ भोल्टमिटर, जसलाई चाहिँ हामी यो चिन्हले जनाउन सक्दछौँ। यस्तो सर्कल र एउटा गोलो घेरा बनाएर यो भित्र भी लेखेर यो चाहिँ भोल्टमिटर हो भनेर हामी चिन्न सक्दछौँ। र यो भोल्टमिटरले के गर्छ त, विद्युतीय परिपथमा कति भोल्टको करेन्ट आइरहेको छ भनेर नाप्ने काम गर्दछ भनेदेखि। त्यसै गरी अर्को प्रयोग हुने यन्त्र भनेको अथवा उपकरण भनेको चाहिँ एमिटर हो। एमिटरलाई चाहिँ फेरि यसरी गोलो घेराभित्र ए राखेर यसरी जनाइन्छ र एमिटरले विद्युतीय परिपथबाट कति मात्रामा करेन्ट प्रवाह भइरहेको छ भनेर नाप्ने काम गर्दछ। र त्यसो भए अघि मैले बनाएको जुन सर्किट रहेको थियो इलेक्ट्रिक सर्किट, त्यसलाई फेरि यो सिम्बलहरू प्रयोग गरेर एकचोटि जोडेर हेरौँ त, एकचोटि बनाएर हेरौँ त कस्तो देखिन्छ। यहाँनिर चाहिँ सेलहरू रहेका थिए र सेलको पोजिटिभ पोललाई चाहिँ लामो धर्सोले जनाइन्छ र नेगेटिभ पोललाई छोटो धर्सोले जनाइन्छ। र यो नेगेटिभ पोल चाहिँ अर्को एउटा सेलको नेगेटिभ पोल अर्को सेलको पोजिटिभ पोलमा, फेरि अर्को सेलको यो दोस्रो सेलको नेगेटिभ पोल तेस्रो सेलको पोजिटिभ पोलमा जोडिएको भएर यसरी हामीले राख्न सकिन्छ। त्यसै गरी यहाँनिर स्विच थियो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो स्विचलाई मैले यसरी यहाँनिर राख्न सकेँ। त्यसै गरी यहाँनिर तलपट्टि बल्ब थियो, इलेक्ट्रिक बल्ब, इलेक्ट्रिक बल्बलाई मैले यसरी जनाउन सकेँ र यताबाट विद्युतीय परिपथ चाहिँ यो पुरा भएको अवस्था थियो। अब यहाँनिर ख्याल गर्नुहोला, यो स्विचको अवस्था के छ त, यहाँनिर अन छ कि अफ छ?
हो, पक्कै पनि के छ, अफ रहेको छ। स्विच अफ हुँदाखेरिको अवस्थामा रहेको विद्युतीय परिपथलाई हामी के भन्न सक्दछौँ त? ओपन सर्किट भन्न सक्दछौँ। त्यसै गरी यदि ठ्याक्कै यस्तै एउटा विद्युतीय परिपथ मैले यहाँ बनाउँदैछु। यदि अब यहाँनिर स्विचको अवस्था चाहिँ हेर्नु त, यहाँनिर म फेरि क्लोज बनाउँछु। क्लोज बनाउँछु भनेदेखि स्विचको अवस्था क्लोज हुँदाखेरि त हामीलाई थाहा छ के हुन्छ त, यतापट्टि बत्ती चाहिँ बल्ने गर्दछ। बत्ती बल्दाखेरिको अवस्थामा यो जुन स्विचको अवस्था अन रहेको थियो, यस्तो अवस्थाको सर्किटलाई हामी क्लोज्ड सर्किट भन्न सक्दछौँ। त्यसो भए सर्किटको पनि दुईवटा प्रकार हुने रहेछ, एउटा चाहिँ क्लोज्ड, अर्को चाहिँ ओपन सर्किट। अब यहाँनिर तपाईहरुले ख्याल गर्नुभयो कि भएन, यहाँनिर के छ त, यो सेलहरूलाई चाहिँ यसरी एउटा सेलको पोजिटिभ टर्मिनल अर्को सेलको नेगेटिभ टर्मिनलमा लगाएर यसरी जोडिएको छ। के यसरी मात्र सेलहरूलाई जोड्न सकिन्छ अथवा सेलहरूलाई समूहमा राख्दाखेरि, समूह बनाएर राख्दाखेरि कसरी राख्न सकिन्छ त, अथवा कति तरिकाले राख्न सकिन्छ, त्यसको बारेमा कुरा गर्नको लागि अब हामी कम्बिनेसन अफ सेल्स पढ्दैछौँ। यसलाई नेपालीमा सेलहरूको अथवा सेल्सको समूहीकरण भन्न सक्दछौँ। सेलको समूहीकरण अथवा कम्बिनेसन अफ सेल पढ्दै गर्दाखेरि हामीसँग दुईवटा प्रकार रहेको छ। एउटा चाहिँ सेरिज कम्बिनेसन भन्न सक्दछौँ। सेरिज कम्बिनेसनलाई नेपालीमा श्रेणी क्रम जडान भन्न सकिन्छ। यसमा चाहिँ के गरिन्छ त, यो श्रेणी क्रम जडान अथवा सेरिज कम्बिनेसनमा एउटा सेलको पोजिटिभ टर्मिनललाई लगेर अर्को सेलको नेगेटिभ टर्मिनलमा र एउटा सेलको नेगेटिभ टर्मिनललाई लगेर अर्को सेलको पोजिटिभ टर्मिनलमा जोड्ने गरिन्छ। हेर्नुहोस् त, यहाँनिर यो सेललाई हेर्ने हो भने, पहिलो सेललाई हेर्ने हो भने यो पहिलो सेलको पोजिटिभ टर्मिनल यता भयो, नेगेटिभ टर्मिनल यता भयो। त्यसपछि दोस्रो सेलको पोजिटिभ टर्मिनल, नेगेटिभ टर्मिनल, तेस्रो सेलको पोजिटिभ टर्मिनल, नेगेटिभ टर्मिनल। हेर्नुहोस् त, पहिलो सेलको नेगेटिभ टर्मिनल लगेर दोस्रो सेलको पोजिटिभ टर्मिनलमा जोडिएको छ। त्यसै गरी दोस्रो सेलको नेगेटिभ टर्मिनल लगेर तेस्रो सेलको पोजिटिभ टर्मिनलमा जोडिएको छ। यसरी सेलहरू जोडेर एउटा विद्युतीय परिपथ बनाउने हो भनेदेखि यो विद्युतीय परिपथमा सेलहरूको कम्बिनेसन चाहिँ सेरिजमा छ भनेर भन्न सक्दछौँ अथवा सेलहरू चाहिँ श्रेणी क्रममा जडान गरिएको छ भनेर हामीले भन्न सक्दछौँ। त्यसै गरी अर्को प्रकारको कम्बिनेसन रहेको छ प्यारलल कम्बिनेसन, जसलाई हामी समानान्तर जडान भन्न सक्दछौँ। यो प्यारलल कम्बिनेसनको लागि चाहिँ के गरिन्छ त, अब अघि चाहिँ पोजिटिभ टर्मिनललाई लगेर नेगेटिभ टर्मिनलसँग जोडिएको थियो एउटा सेलको, अर्को सेल, एउटा सेलको पोजिटिभ टर्मिनललाई लगेर अर्को सेलको नेगेटिभ टर्मिनलमा जोडिएको थियो भनेदेखि अब चाहिँ के गरिन्छ, जति पनि सेलहरू प्रयोग भएका हुन्छन्, मानौ तीनवटा सेलहरू प्रयोग भए भनेदेखि तिनीहरूको एउटा टर्मिनल एकै ठाउँमा लगेर जोडिन्छ र अर्को टर्मिनल पनि एकै ठाउँमा लगेर जोडिन्छ र यसरी उस्तै उस्तै टर्मिनलहरू जडान गरिएर बनाइएको परिपथमा चाहिँ हामीले सेलहरू चाहिँ प्यारलल कम्बिनेसनमा छन् भन्न सक्दछौँ। यहाँनिर लगेर जोडियो, यहाँनिर लगेर जोडियो नेगेटिभ टर्मिनलहरू र यसबाट यहाँनिर ल्याएर एउटा स्विच राखियो, यहाँ स्विचबाट यतापट्टि एउटा बल्ब राखियो र यसलाई लगेर सेलहरूको अर्को नेगेटिभ टर्मिनलमा लगेर यसरी जोडियो। यो कम्बिनेसन चाहिँ के हो त, प्यारलल कम्बिनेसन अथवा समानान्तर जडान हो। अब तपाईहरुले ख्याल गर्नुभएको छ कि छैन, हामीले रेडियोमा अथवा टर्च लाइटमा सेलहरू राख्दाखेरि त्यसो भए सेरिज कम्बिनेसन अथवा श्रेणीक्रम जडानमा सेलहरू चाहिँ राख्ने गरेका रहेछौँ र यसरी राख्दाखेरि प्रत्येक सेलहरूको भोल्टेज हेर्नुभयो भनेदेखि 1.5 भोल्टको हुन्छ र हामीलाई थाहा छ कुनै एउटा रेडियो अथवा टर्च लाइट बाल्नको लागि हामीलाई 3 भोल्टको आवश्यकता पर्दछ भनेदेखि हामीले सेरिजमा चाहिँ ब्याट्रीलाई राखिरहेका हुन्छौँ। यसको अर्थ सेरिजमा चाहिँ भोल्टेज के हुने रहेछ त, जोडिने रहेछ र जम्मा 3 भोल्टको हामीलाई चाहिन्छ भनेदेखि 1.3 भोल्ट हामीलाई चाहिन्छ भनेदेखि 1.5 भोल्टको ब्याट्री चाहिँ दुईवटा प्रयोग भएको हुनुपर्ने रहेछ। त्यसै गरी तीनवटा ब्याट्री चाहिन्छ भनेदेखि, तीनवटा सेल चाहिन्छ भनेदेखि त्यतिखेर 1.5 को तीनवटा सेल हामीले तीनवटा सेलको भोल्टेज जोड्दाखेरि कति भोल्ट हुन्छ त हेर्नुहोस् त, यो चाहिँ जम्मा 4.5 भोल्ट हुन आउँछ। यसरी भोल्टेज चाहिँ अथवा भोल्टेजलाई चाहिँ हामीले के पनि भन्न सक्दछौँ, विद्युतको चाप पनि भन्न सक्दछौँ। यो विद्युतको चाप चाहिँ के हुने रहेछ, एकअर्कामा जोडिने रहेछ। र यसरी सेलको सङ्ख्या बढाउँदै जाँदाखेरि के हुन्छ त, बत्तीको यदि यो स्विच अन गर्ने हो भनेदेखि बत्तीको उज्यालोपन पनि बढ्दै जान्छ। नम्बर अफ सेल्सलाई बढाउने हो भनेदेखि बत्तीको उज्यालोपन के हुन्छ, उज्यालोपनमा वृद्धि हुन्छ। त्यसो भए यो प्यारलल कम्बिनेसनमा चाहिँ के हुन्छ भनेर तपाईहरुले सोचिरहनु भएको छ भने आउनुहोस् यसको बारेमा जानकारी हासिल गरौँ। प्यारलल कम्बिनेसनमा चाहिँ के हुन्छ त, एउटा सेल 1.5 भोल्टको छ र तीनवटा सेललाई यसरी प्यारललमा राखिएको छ भनेदेखि यो सेलहरूको कम्बिनेसनले अथवा यो सेलहरूबाट जुन ब्याट्री बनेको छ त्यसबाट आउने भोल्टेज भनेको जम्मा 1.5 भोल्ट मात्र हुन्छ। यसको अर्थ समानान्तर जडानमा जसरी सिरिज कम्बिनेसनमा अथवा श्रेणीक्रम जडानमा हामीले भोल्टेजलाई जोडेका थियौँ त्यसरी हामीले भोल्टेज अथवा विद्युतको चाप चाहिँ जोड्न पाउँदैनौँ। यसको अर्थ भोल्टेज चाहिँ जोडिँदैन भनेर मैले यहाँ लेखेँ। त्यसो भए यसको फाइदा चाहिँ के हो त, किन यसरी हामीले राख्नु परेको होला भन्ने तपाईहरुलाई लागिरहेको छ भनेदेखि यो चाहिँ यसरी हामीले सेललाई प्रयोग गर्यौँ भनेदेखि बत्ती अथवा बल्ब बढी समयसम्म बाल्न सक्छौँ। तर अर्को कुरा ख्याल गर्नुभयो कि भएन, यसमा नम्बर अफ सेल बढ्दै जाँदाखेरि बत्तीको उज्यालोपन के हुन्छ त, बढ्छ त? एकचोटि विचार गर्नुहोस् त, भोल्टेज नबढेको भएर उज्यालोपन चाहिँ के हुन्छ, बढ्दैन। यसको अर्थ उज्यालोपन जतिको त्यति नै रहन्छ। खालि यसको फाइदा चाहिँ के भयो त, यदि बत्तीलाई लामो समयसम्म बाल्नु पर्ने छ भनेदेखि त्यतिखेर चाहिँ हामीले सेलहरूलाई समानान्तर जडान गर्न सक्ने रहेछौँ। अब आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने बारेमा सरसर्ती जानकारी हासिल गऱ्यौँ। आजको कक्षाको सुरुवातमा हामीले करेन्ट इलेक्ट्रिसिटीको बारेमा पढ्यौँ र त्यसै गरी विद्युतीय परिपथ कसरी निर्माण गर्ने, यसमा प्रयोग हुने सिम्बलहरू के के रहेका छन्, त्यसै गरी विद्युतीय परिपथको प्रकारहरूमा त्यसै गरी विद्युतीय परिपथको प्रकारहरूमा अथवा टाइप्समा चाहिँ क्लोज सर्किट र ओपन सर्किट हुन्छ भन्ने बारेमा छलफल गऱ्यौँ भनेदेखि अन्त्यमा गएर सेलहरूलाई चाहिँ कसरी जडान गर्न सकिन्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि एउटा चाहिँ प्यारलल कम्बिनेसन हुन्छ र अर्को चाहिँ सिरिज कम्बिनेसन हुन्छ भन्ने बारेमा पनि हामीले आजको कक्षामा जानकारी हासिल गर्यौँ। अब म तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, करेन्ट इलेक्ट्रिसिटी भनेको के हो? प्रश्न नम्बर 2, इलेक्ट्रिक सर्किटको प्रकार चित्रसहित व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 3, सेल्स अथवा सेल्सलाई कति तरिकाले जडान गर्न सकिन्छ, यसलाई व्याख्या गर्नुहोस्। त्यसैगरी चौथो तथा अन्तिम प्रश्न, सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन बीच फरक के छ? यहाँनिर सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन भन्नाले सेलहरूको सिरिज कम्बिनेसन र सेलहरूको प्यारलल कम्बिनेसन भन्न खोजिएको छ। यी प्रश्नहरू तपाईहरूले गृह कार्यको रूपमा गर्नुहोला। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई कुनै जिज्ञासा लाग्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो।